अमेरिकाले अफगानिस्तान ठोक्यो, अमेरिकाले लिबिया ठोक्यो, अमेरिकाले जहाँ तैँ हात हालेको छ, जहाँ जहाँ जुन ठाउँमा अमेरिकाले हात हालेको छ नि गएर, त्यो ठाउँ कहाँ शान्ति भएको देख्नु भएको छ तपाईँले? अहिले तपाईँहरूले मिडियामा पनि सुन्नु भएको होला, अमेरिकाले रोक्यो भने युद्ध चर्काउने नै उयो, युद्ध रोप्ने नै उयो, यसको बीजारोपण गर्ने नै उयो हो। अनि उसले चाहेको बेला फेरि चर्काउँछ, उसले चाहेको बेला हो कि त बा भने जस्तो अलिकति साम्य पार्छ। यो पुरै नियन्त्रण गर्न उसले दिँदै दिँदैन। यो चाहिँ युद्ध स्टप होइन कि it's not a stop of war, it's just a pause of war. त्यहाँ मान्छे मरे मरै छन्, त्यहाँ मान्छे चैनसँग बाँच्न पाएका छैनन्। त्यहाँ जबसम्म हिजो खाडी मुलुकमा उसको चाहिने बर्बरतापूर्ण आक्रमणमा मान्छे कैयौँ मरे, यसको पछाडि स्वार्थ सारा जनताले संसारले बुझे पनि होलान्। यसको पछाडिको स्वार्थ के हो? अमेरिकालाई तेल चाहिएको छ, त्यही तेल लुट्न के गर्न पर्यो त? उसले खडा गरेको बुख्याचा भन्छु के म, बुख्याचालाई लगेर सरकारमा राख्ने, नेतृत्वमा राख्ने, अनि उसलाई अम्लाको भरा, आँखा सन्काको भरा जे जे नीति अमेरिकाले पास गर भन्छ त्यही नीति ठ्याङ ठ्याङ पास गराउने र तेल सबै लुटेर लगेर आफ्नो देशमा भण्डार गरेर राखे। तपाईँलाई थाहा छ कि छैन, अमेरिकाले 200 वर्षलाई पुग्ने चाहिने तेल स्टोर गरेर राखेको छ आफ्नो देशमा। यहाँ युद्ध इन्डिया र चाहिँ पाकिस्तानको युद्ध भयो भन्ने हामीले सिधा आँखाले हेर्दा त्यही देखेका छौँ। तर यहाँ पछाडिबाट तपाईँले हेर्नुभयो भने अदृश्य शक्ति कहाँबाट खेलिरहेको छ भने पाकिस्तानलाई अप्रत्यक्ष रूपमा चाइनाले सहयोग गरिरहेको छ हर कुरामा। यो आजको मात्र कुरा होइन, हिजोदेखिको कुरा थियो। भारतलाई रसियाले सहयोग गरिरहेछ, त्यो अहिलेको मात्रै कुरा होइन, त्यो पहिलेदेखिको थियो। अब यो बिचमा अमेरिका किन आउँछ भन्ने कुरो ठुलो प्रश्न पनि आउन सक्छ तपाईँहरूलाई। यो भएको चाहिँ के हो भने अमेरिका आफू साम्राज्यवादी हो, आफू विस्तारवादी हो, उसले संसारमा हुकुमत गर्न चाहन्छ। यदि चाइना र रसिया एक ठाउँमा आए, अर्थात् इन्डिया र पाकिस्तान एक ठाउँमा आए, मिले भने त उसको त स्वार्थ केही पनि पुरा हुँदैन। उसले ट्रायल के गरिरहेको थियो भने एकचोटि युद्ध अलिकति चर्काइदिउँ, चर्काइदिएर हेरौँ, अब चाइनालाई उसले सहयोग गर्छ, रसियाले इन्डियालाई सहयोग गर्छ। अब यिनीहरू सहयोग गर्दा फुटिरह्यो भने जुदाइरहने, यिनीहरू आफू आफूमा मिल्न खोजे भने चाहिँ अनि त्यस पछाडि ल मैले गर्दा चाहिँ युद्ध विराम भयो है भनेर फेरि पानीमाथिको ओभानो आफै बन्ने।
अहिले भारत र पाकिस्तान बीचको युद्ध चर्किएको थियो र अहिले पूर्ण विराम लागेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
प्रथम त तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा अहिले संसारले देख्दाखेरि यो के भएको छ भने नि, युद्ध विराम भयो, युद्ध रोकियो भन्ने जुन एउटा चाहिँ नारा जस्तो लगाएर एउटा चाहिँ ढुन्डुरा पिटाइया छ नि, यो चाहिँ म के भन्छु भने तपाईँको यो युद्ध विराम भएकै होइन, यो युद्धलाई केही समयको लागि जस्ट पज मात्रै गरिएको हो, यसलाई स्टप भन्न मिल्दैन। स्टप अफ वार यो हुनै सक्दैन। किनकि यो युद्ध बुझ्नुपर्ने कुरा के हो भने कहाँबाट सुरु भएको थियो यो युद्ध, जुन अहिले भएको जुन यो युद्ध छ नि, यो युद्ध जम्मू कश्मीरमा जुन भइरहेछ नि यो युद्ध, यो युद्ध यस्तो युद्ध हो कि यो युद्धको कुनै अन्त्य नै छैन, किनकि यो अहिले मात्रै भएको होइन।
जम्मू कश्मीरमा कसरी ठोकुवा गर्न सक्नुहुन्छ यहाँले अन्त्य नै छैन भनेर?
हो, बुझ्न पर्ने कुरा यहीँनिर के छ भने यो युद्ध यसरी रोपिएको छ, यो अहिलेको कुरा भनिरहेको छैन मैले, यो धेरै अगाडिको कुरा। यो यसरी रोपिएको छ कि यो प्रत्येक त्यहाँका नागरिकका रगत रगतमा तातिने गरी एउटा बीज रोपिएको छ, ताकि न यो युद्ध रोक्नुपर्छ भनेर त्यहाँका पब्लिकले सोच्न सक्छन्, न पाकिस्तानका पब्लिकले यो कुरा सोच्न सक्छन्, न इन्डियाका पब्लिकले यो कुरा सोच्न सक्छन्। किनकि यो युद्ध चर्काउने, युद्ध भड्काउने, युद्ध रोक्या जस्तो गर्ने, एउटा नाटक मञ्चन गर्ने, यो सबै खेल चाहिँ इन्डियाका जो शासनमा अहिले भइरहेका मान्छेहरू छन् नि तिनीहरूको हातमा छैन, अथवा पाकिस्तानका जो मान्छे शासनमा छन् नि तिनीहरूको हातमा पनि छैन। यो हातमा कसको छ भने यिनीहरूलाई सञ्चालन गर्ने परमप्रभु अर्कै छ कि माथिबाट दिने आशीर्वाद। अहिले तपाईँहरूले मिडियामा पनि सुन्नुभएको होला, अमेरिकाले रोक्यो भने। युद्ध चर्काउने नै उयो, युद्ध रोप्ने नै उयो, यसको बीजारोपण गर्ने नै उयो हो। अनि उसले चाहेको बेला फेरि चर्काउँछ, उसले चाहेको बेला हो कि त बा भने जस्तो अलिकति साम्य पार्छ। यो पुरै नियन्त्रण गर्न उसले दिँदै दिँदैन, किनकि उसको स्वार्थ त्यसमा निहित छ। किनकि विश्वमा भारत एउटा यस्तो देश हो जो चाहिँ अथाह जनसङ्ख्या भएको, धेरै कुराहरूको खनिज पदार्थदेखि लिएर आफैमा एउटा सम्पन्न हुन सक्ने राष्ट्र हो। तपाईँलाई यो कुरा भनिराख्दा एउटा कुरा के पनि जोडौँ भने पहिला इन्डिया थिएन, पहिला भारत थियो। भारत भनेको अहिलेको जुन टुक्रिएको बङ्गलादेश, अहिलेको जुन पाकिस्तान छ र अहिले भएको जुन इन्डिया छ त्यो नै सम्पूर्ण भारत हो। त्यो भारतलाई फुटाएर अङ्ग्रेजहरूले जुन बेला शासन गरे त्यसमा उनीहरूले चाहिँ लडाइराख्नुपर्छ, जुदाइराख्नुपर्छ। यदि भारत आफैमा सक्षम भयो भने हाम्रो हुकुमत संसारमा चल्दैन। त्यो हुकुमत चलाइराख्नको लागि यिनीहरूलाई जुदाउनु र फुटाउनुको रणनीति अन्तर्गत पाकिस्तान फुटाइयो। त्यहाँबाट पाकिस्तान फुटाएपछि फेरि पाकिस्तानलाई पनि कमजोर बनाएर बङ्गलादेश बनाइयो एक हिस्सालाई। यसरी चाहिँ उनीहरूको जुन अहिले यो युद्ध विराम भएको भन्ने यो हल्ला छ नि, म चाहिँ के भन्न चाहन्छु भने यो युद्ध विराम भनेर एउटा हौवा मचाइएको हो, यो वास्तवमा युद्ध विराम हुँदै होइन। यो चाहिँ केही समयको लागि अब उनीहरूको के स्वार्थ मिल्यो अथवा उनीहरूले ट्रायल गरे पनि हुनसक्छ। तपाईँलाई पछिल्लो समय थाहा छ कि छैन, चाइनाका राष्ट्रपति रसिया भ्रमणमा गएका छन्। रसिया भ्रमणमा गएपछि उनीहरूको त्यहाँ के सल्लाह भयो यो त सामान्य पब्लिकलाई थाहा हुने कुरो आएन। यहाँ माथि माथि धेरै कुराहरूको सेटिङ हुन्छ, उहाँहरू बिच विभिन्न खालका कुरा हुन्छन्, लेनदेनका कुरा हुन्छन्। त्यस कारणले अमेरिकाले के ट्रायल गर्न खोजिरहेको थियो भने अहिले एकचोटि युद्ध चर्काउँ, युद्धलाई अलिकति चर्काइदिउँ, यो युद्ध चर्काइसकेपछि हाम्रो स्वार्थ चाहिँ नि के हो त्यो पूर्ण हुने हो भने युद्धलाई चर्काउँदै अगाडि बढाउँ, होइन भने बिचमा फेरि ए ल रोकम रोकम भने यो चाहिँ के एउटा नेपालीमा एउटा उखान छ नि तपाईँको, धामिने आफै बोक्सिने आफै भने जस्तो के, ऊ आफै युद्ध चर्काउने अनि आफै चाहिँ अब युद्ध मैले रोकिदिएँ भनेर यहाँ मिडियाभरि सारातिर चर्काइरहेछ।
भनेपछि पाकिस्तान र भारतको युद्ध चर्काउन रोक्नको लागि प्रमुख भूमिका चाहिँ ट्रम्पले नै खेलेका हुन् त, नाटकको भूमिका?
यो ट्रम्प त अहिलेका राष्ट्रपति भए होइन, यो युद्ध जुन छ नि अहिले जसको बारेमा हामी कुरा गरिरहेछौँ नि, यो युद्ध ट्रम्पको पालामा मात्रै भएको कुरो होइन। यो हिजो जर्ज डब्लु बुसको पालामा पनि थियो, बिल क्लिन्टनका पालामा पनि थिए। त्यो सबै अमेरिकाका जति पनि शासनमा सत्तामा आएर प्रेसिडेन्ट जो जो बनेका छन् तिनीहरू सबैले गर्ने नाटक यही हो। हिजोदेखि यही गरे हुन्, आज पनि यही गर्दैछन्, भोलि पनि यही गर्दछन्, गर्नेवाला छन् यिनीहरूले। जबसम्म हाम्रो जस्तो साउथ एसिया, इन्डिया जस्तो राष्ट्र जसको चाहिँ अथाह सम्भावना छ संसारमा, त्यो राष्ट्रले राम्रोसँग हाम्रो देशलाई कसरी उन्नति गराउने, हामी कसरी समृद्धिको बाटोमा जाने भनेर सोच्न सक्दैनन्। इन्डिया मात्रै नभनौँ, पाकिस्तान पनि हो अहिले युद्ध भएको। यी राष्ट्रले आफ्नो विकास आफू कसरी गर्ने, आफू समृद्धिमा कसरी पुग्ने भन्ने सोच्न सक्दैनन्। तबसम्म विदेशीले यिनलाई यसरी गोटी खेलाएको जस्तो खेलाइराख्छन्, खेलाइराख्छन्। अनि अर्को एकदम महत्त्वपूर्ण कुरो बुझ्नुपर्ने साधारण पब्लिकले के हो भनेदेखि यो कुरामा तपाईँको यहाँ युद्ध इन्डिया र चाहिँ पाकिस्तानको युद्ध भयो भन्ने हामीले सिधा आँखाले हेर्दा त्यही देखेका छौँ। तर यहाँ पछाडिबाट तपाईँले हेर्नुभयो भने अदृश्य शक्ति कहाँबाट खेलिरहेको छ भने पाकिस्तानलाई अप्रत्यक्ष रूपमा चाइनाले सहयोग गरिरहेको छ हर कुरामा। यो आजको मात्र कुरा होइन, हिजोदेखिको कुरा थियो। इभन पाकिस्तान चाहिँ अहिले विश्वमा आणविक शक्ति सम्पन्न राष्ट्र हो, भारत पनि हो, इन्डिया पनि आणविक शक्ति सम्पन्न राष्ट्र हो। भारतलाई रसियाले सहयोग गरिरहेछ, त्यो अहिलेको मात्रै कुरा होइन, त्यो पहिलेदेखिकै थियो। अब यो बिचमा अमेरिका किन आउँछ भन्ने कुरो ठुलो प्रश्न पनि आउन सक्छ तपाईँहरूलाई। यो भएको चाहिँ के हो भने अमेरिका आफू साम्राज्यवादी हो, आफू विस्तारवादी हो।
उसले संसारमा हुकुमत गर्न चाहन्छ। यदि चाइना र रसिया एक ठाउँमा आए, अर्थात् इन्डिया र पाकिस्तान एक ठाउँमा आए, मिले भने त उसको त स्वार्थ केही पनि पुरा हुँदैन। उसले ट्रायल के गरिरहेको थियो भने एकचोटि युद्ध अलिकति चर्काइदिउँ, चर्काइदिएर हेरौँ, अब चाइनालाई उसले सहयोग गर्छ, रसियाले इन्डियालाई सहयोग गर्छ। अब यिनीहरू सहयोग गर्दा फुटिरह्यो भने जुदाइरहने, यिनीहरू आफू आफूमा मिल्न खोजे भने चाहिँ अनि त्यस पछाडि ल मैले गर्दा चाहिँ युद्ध विराम भयो है भनेर फेरि पानीमाथिको ओभानो आफै बन्ने। अहिले सङ्केत के पायो अमेरिकाले भन्नुहुन्छ भने अब अस्ति भर्खरको भ्रमण जुन सी जिनपिङको रसियामा थियो, त्यो वार्तामा सायद हुनसक्ला अमेरिकाले सङ्केत के पायो भने अब युद्ध चर्काएर चाहिँ मेरो स्वार्थ पुरा हुनेवाला छैन, यिनीहरू पूर्णता नभनौँ अलिअलि कुरा बुझ्ने भइसकेका छन्। पाकिस्तान आफैमा सक्षम भएर कुरा बुझेको होइन, भारत आफैमा सक्षम भएर कुरा बुझेको होइन। पाकिस्तानलाई कुरा बुझाउने चाइना छ अथवा सी जिनपिङले बुझाइरहेका छन्, यता भारतलाई चाहिने कुरा कसले बुझाइरहेका छन् त पुटिनले बुझाइरहेका छन् भन्ने समझ जब अमेरिकालाई आयो, अहिले उसले यो नाटक मञ्चन गरिरहेको छ।
भनेपछि यसको निष्कर्ष भनेकै यही नै हो।
अहिले सर हेर्दाखेरि अब भविष्यमा के होला त्यो त कसैले भन्न सक्ने कुरा आएन, तर अहिले हेर्दा यो चाहिँ के भन्ने भने एकदम सटिक भाषामा एकदम सरल तरिकाले भन्नुपर्दा यो चाहिँ युद्ध स्टप होइन कि it's not a stop of war, it's just a pause of war. म चाहिँ त्यो भन्न चाहन्छु।
भनेपछि योभन्दा पहिले भइरहेको जस्तै आतङ्कवादहरूमा पनि के अमेरिकाकै हात हुन सक्छ त?
बडा राम्रो क्वेसन सोध्नुभयो यार, यही त हो मान्छेले बुझ्नुपर्ने। अमेरिकाले अफगानिस्तान ठोक्यो, अमेरिकाले लिबिया ठोक्यो, अमेरिकाले जहाँ तैँ हात हालेको छ। तपाईँको मैले एक दुईवटा अरू अरू देश पनि छन्, मैले अहिले भन्न भ्याइनँ, सम्झना पनि हुँदैन सबै कुरो। म के भन्छु भने जहाँ जहाँ जुन ठाउँमा अमेरिकाले हात हालेको छ नि गएर, त्यो ठाउँ कहाँ शान्ति भएको देख्नु भएको छ तपाईँले? त्यहाँ मान्छे मरे मरै छन्, त्यहाँ मान्छे चैनसँग बाँच्न पाएका छैनन्। त्यहाँ जबसम्म हिजो खाडी मुलुकमा उसको चाहिने बर्बरतापूर्ण आक्रमणमा मान्छे कैयौँ मरे, यसको पछाडि स्वार्थ सारा जनताले संसारले बुझे पनि होलान्। यसको पछाडिको स्वार्थ के हो? अमेरिकालाई तेल चाहिएको छ, त्यही तेल लुट्न के गर्नु पर्यो त? उसले खडा गरेको बुख्याचा भन्छु के म, बुख्याचालाई लगेर सरकारमा राख्ने, नेतृत्वमा राख्ने, अनि उसलाई अम्लाको भरा, आँखा सन्काको भरा जे जे नीति अमेरिकाले पास गर भन्छ त्यही नीति ठ्याङ ठ्याङ पास गराउने र तेल सबै लुटेर लगेर आफ्नो देशमा भण्डार गरेर राखे। तपाईँलाई थाहा छ कि छैन, अमेरिकाले 200 वर्षलाई पुग्ने चाहिने तेल स्टोर गरेर राखेको छ आफ्नो देशमा। जुन बेला यो संसारमा चाहिने ती चिजहरूको कमी हुँदै जान्छ त्यति बेला निकाल्नको लागि।
भनेपछि अहिले नेपालमा राजावादी हाबी भइरहेछ, यसमा भारतको हात छ कि अमेरिकाको हात छ त अहिले?
अहिले नेपालको यो राजावादी जुन आन्दोलन भनिरहेको छ, यो त तपाईँको 100-200 वर्षदेखि चाहिने शासन सत्तामा रहेका राजाहरू गणतन्त्र आयो देशमा, उहाँहरूलाई चाहिँ एउटा सामान्य नागरिक भएर तपाईँहरू बस्नुहोस् भनेर यो नेपाल राज्यले चाहिँ उहाँहरूलाई चाहिने एउटा व्यवस्था गरेर कुनै ठाउँमा राखिदिनु भयो। अब अहिले ती 200 वर्षदेखि चाहिँ अलिअलि चाहिँ राज संस्थाको वरिपरि घुम्ने जुन एउटा सर्कल छ नि, त्यो सर्कलले त्यहाँबाट बेनिफिट लिने जुन सर्कल छ, त्यो सर्कलहरूले चाहिँ यो धेरै बेला बेलामा के गर्छन् त भन्दा उनीहरूलाई त्यो कहिलेकाहीँ झ्वाट्ट मान्छे सपना नराम्रो सपना देखेर झस्केर बिउजिन्छ नि, त्यस्तो भइरहेछ नि त। उहाँहरूले त लुटी खाइरहेको यो देश अहिले लुट्न पाइएको छैन। अहिले गणतन्त्रमा जे जस्तो भए पनि हिजो राजतन्त्रको जस्तो एउटा सीमित परिधिमा जुन खालको गतिविधि हुन्थ्यो त्यो त अहिले फराकिलो भएको छ। धेरै कुराहरू जनतामा साक्षरता आइसकेको छ। त्यो भएको हुनाले उनीहरूलाई त्यो कुरो मन परेको छैन। यो कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ नि त्यति ठुलो, अब अमेरिकाको त त्यति धेरै ठुलो खेल म देख्दिनँ। अब भारतको चाहिँ के हुनसक्छ भने भारतको कुरा चाहिँ अहिले उहाँ प्रधानमन्त्री चाहिँ हाम्रो मोदीजी भइरहनु भएको छ। मोदीजीलाई अब उहाँ हामीले भन्नु पर्दैन, उहाँकै देशमा 30% मुसलमानहरू छन्, 70% हिन्दू छन्। तिनी 70% हिन्दूको उहाँ नेतृत्व गरेर हिँड्नु भएको छ, मुसलमानलाई पुरै तिरस्कार गर्नुभएको छ। उहाँ हिन्दू धर्मलाई चाहिँ संसारमा विस्तार गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ भनेर त इन्डियाकै मान्छेले, इन्डियाकै चाहिँ नि थिङ्क ट्याङ्कहरूले भनिरहेको कुरा हो। त्यसो भएको हुनाले हुन सक्ला मोदीजीलाई चाहिँ नेपाल सानो देश हो, आफ्नो नजिकको पनि छ, यसलाई पनि हिन्दू राष्ट्रै बनाएर ल्याउन पाइयो भने अब उहाँलाई पनि यसो हेर्दा मनपर्ने हिन्दू नै देखिया छ, उहाँले पनि धर्मकै राजनीति गरिरहनु भएको छ। किनभने यदा कदा तपाईँहरूले पनि सुन्नुभएको होला, उहाँले राम मन्दिर कत्रो धुमधामका साथ चाहिँ उद्घाटन गर्नुभयो अयोध्यामा, तर गर्न त गर्नुभयो, चुनावमा नतिजा के पाउनुभयो त्यो फेरि इतिहासलाई पल्टायो भने त्यो कुरा अर्कै छ होइन। त्यो एउटा मोदीजीको स्वार्थ चाहिँ के हुनसक्छ भने नेपाललाई एउटा हिन्दू राज्य बनाउन सक्यो भने उहाँको चाहिँ नि उहाँकै जुन सिद्धान्त छ नि त्यही सिद्धान्तमा चाहिँ नेपाललाई हिँडाउन पाइन्छ, अलिक मलाई सजिलो हुन्छ, सहज हुन्छ भनेर उहाँको चाहिँ इन्डिया राष्ट्रको चाहिँ यसमा अलिकति राम्रै चलखेल छ जस्तो मलाई लाग्छ।
निष्कर्ष लास्टमा कन्क्लुजन केही राखिदिनुहुन्छ? अब जस्तो यो पाकिस्तान भारतको यो जुन युद्ध भयो नि, यसको मेन एक मिनटभित्र चाहिँ तपाईँले समापन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ यसलाई?
अब यो युद्ध हुने कारण चाहिँ के हो भने कश्मीरका मान्छेलाई लाग्छ कि यो कश्मीर हाम्रो हो, भारतका मान्छेलाई लाग्छ कि यो कश्मीर हाम्रो हो। यो कसैले पनि राम्रोसँग बुझाउन सकिया छैन, सक्नु भएको छैन, न पाकिस्तानले सकेको छ न इन्डियाले सकेको छ। त्यसै कारणले गर्दा तिनैभित्र भएका असन्तुष्ट पक्षहरूलाई एउटा कुनै अन्तर्राष्ट्रिय शक्तिले प्रयोग गर्छ र त्यसलाई एउटा आतङ्कको हिसाबले बाहिर ल्याएर चाहिँ त्यसलाई विस्फोट गराइदिन्छ र अनि दुई देशबीच लडाएर आफ्नो स्वार्थ पुरा गर्न खोज्छ।
ल हस्, धन्यवाद।